परमेश्वर नानीहरूको लागि, लिडियाको लागि प्रार्थना। महिमा होस् सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह, जय मसीह। यसले के जनाउँछ है? यसले चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्धलाई जनाउँछ है। हालेलुया। होइन? यो चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध हो, बुझ्नुभयो? अनि हामी ख्रीष्टसँग यसरी सम्बन्ध हुनुपर्ने हुन्छ। हामी अहिले स्किटलाई हेऱ्यौँ, गाना सुन्यौँ, धेरै मनलाई छोयो, राम्रो। अहिलेको पिँढी, अहिलेको जेनेरेसनलाई हेऱ्यो भने यस्तै कुराले हाम्रा सपनाहरू, हाम्रा भिजनहरू, हाम्रा दर्शनहरूलाई नष्ट गर्छ। बुझ्नुभयो? यस्तै कुराले हाम्रो जीवन नष्ट बनाउँछ। खानपिनका कुराहरूले होस्, मोबाइल, होइन? आज कतिजना छोराछोरी यस्तै कुराले बिग्रिएर बाबा आमाको दर्शनहरू, भिजनहरू, बाबा आमाले राखेको आशाहरू हराएर गएको छ प्रियहरू। र हामी जहाँसम्म लाग्छ, पदमपोखरी नेपाली ब्याप्टिस्ट चर्चमा परमेश्वरले कम्प्लिट यसलाई सम्बन्धमा ल्याउनुहुनेछ। हालेलुया। मानिसमा गल्ती हुन्छ, भुल हुन्छ। सबै मानिस, कोही पनि गल्ती नगरिकन कोही पनि मान्छे पर्फेक्ट हुन सक्दैन। तर पनि मान्छेले गल्ती गर्यो भन्दैमा मानिसलाई हामीले हेला गर्नुहुन्न, बहिष्कार गर्नुहुन्न है। त्यसको निम्ति हामी प्रार्थना गर्नुपर्छ। हालेलुया। समयमा परमेश्वरले त्यही गिरेको मान्छे उठेर तपाईँको लागि योग्यता बन्न सक्छ, तपाईँको लागि असल बन्न सक्छ। अनि यसै कारण आजको थिम फिलिपियन च्याप्टर हामी जब 2को 5मा हेर्छौँ, हामी देख्दै गर्दाखेरि युवाहरूले यो साल धेरै राम्रो थिम राख्नुभएको एकदम खुसी लागिरहेछ। अनि यो थिमले हामीलाई जीवन, हाम्रो मनलाई, हाम्रो जीवनलाई परिवर्तन गराउँछ। हाम्रो माइन्डलाई कस्तो प्रकारले हामी सेट गरेका छौँ, कस्तो प्रकारले हामी चलाएका छौँ, कसरी राखेका छौँ हामीले हाम्रो दिमाग, हाम्रो हृदयलाई, कस्तो प्रकारको हाम्रो मनहरू छ, हाम्रो जीवन कस्तो छ, यो हामीले हेर्नुपर्ने कुराहरू छ। यदि ami khan theme te saise koile na, yate ami khan pai thake. Ami khan laga mon tu Jisu Christ nisina hobo lage de koi ase na. Philippians 2 laga 5 te saile to, ama khan laga jiban tu Jisu nisina hobo lage. Jisu nisina keneka hobo, keneka banabo? Yate question mark ase de, ni? अब जिसु जस्तो, येशू जस्तो कसरी बनाउने, कसरी बन्ने? तर यहाँ एउटा सजिलो स्टेप, सजिलो खोजिलो छ, किनभने हामीभित्र को छ? परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया। बुझ्नुभयो? पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि यो शरीर कसको? हालेलुया। अहिले जुन हामी जीवन जिइरहेछौँ, कसले हामीलाई यो जीवन जिउन दिइरहेछ? प्रभु येशूले। हालेलुया। बुझ्नुभयो? हामीलाई कुनै कुराको कमी छैन। त्यस कारणले गर्दा हामी यी सबै कुरामा पर्फेक्ट हुन सक्छौँ, सफल हुन सक्छौँ। Ami khan ek logote milaikena prarthana kuribo, moi prarthana kuribo de ahibi. पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले यो सुन्दर समय दिनुभयो। पिता परमेश्वर, पुत्र येशू र पवित्र आत्मा, तपाईँलाई म धन्यवाद दिन्छु। येशू, अनि वचन बोल्दै गर्दा पवित्र आत्मा, तपाईँ हाम्रो बिचमा रहिदिनुहोस्। अनि तपाईँले नै यो वचनबाट हामीलाई आशिषित बनाइदिनुहोस्। पिता परमेश्वर र पुत्र येशू र पवित्र आत्मा, येशू प्रभुको नाममा, आमेन। हामी एउटा बाइबल हेर्नेछौँ ल। हामी यहाँ फिलिप्पी 2को, तर पनि हामी जेरेमिया 33को 3, होइन? यर्मियाको पुस्तकलाई 33को 3लाई हेर्नेछौँ ल। 33को 3। यर्मिया 33को 3मा, "मलाई पुकार र म तँलाई उत्तर दिनेछु।" आमेन।
यहाँ के परमेश्वरले भन्न खोज्नु भएको छ? मलाई पुकार। Ami ke apni kobi, ami ke hi logote ahi kena request kuribi. बुझ्नुभयो? यहाँ परमेश्वरले भन्न खोज्छ, मलाई पुकार। हामीले पुकार्नु पर्ने परमेश्वरलाई, उहाँको अगाडि हामीले पुकार गरेनौँ भने, उहाँलाई बिन्ती गरेनौँ भने, उहाँको सम्मुख हामी गएनौँ भने हाम्रो जीवन परिवर्तन हुन सक्दैन। हामीमा के बदलाव हुँदैन। जब तपाईँको जीवनमा सफलता हुन चाहनुहुन्छ, तपाईँ सक्सेसफुल तपाईँ व्यक्ति बन्न चाहनुहुन्छ नि, तर तपाईँले पहिला कुरो परमेश्वरलाई पुकार्न, परमेश्वरको नजिक हुन सुरु गर्नुपर्छ। बुझ्नुभयो? उहाँलाई पुकारेन, उहाँको नजिकमा गएन भने तर पाउन सक्दैनौँ। हामीले कति समय परमेश्वरसँग समय बिताउँछौँ, कति समय परमेश्वरलाई हामी पुकारेका छौँ, हामी आफूलाई हेरौँ। युवाहरू, युवतीहरू, यो समय हाम्रो बुढो भएर लाठी यस्तो गरेर हिँड्ने बेलामा परमेश्वरलाई पुकारेर हुँदैन। म अहिले 50 वर्ष, अब अप्रिलको 21मा मेरो 50 वर्ष कम्प्लिट हुन्छ। मलाई चिन्ता लागिरहेछ। 50 वर्षपछि गयो, खतम जीवन। बुझ्नुभयो? त्यो पहिलाको विचार हुन्छ, अब त्यस्तो जवान, यङ, ओ प्रभु काम गर्छु, म कहाँ कहाँ पुग्छु भन्नु चाहिँ अलिक कम्ती सोच्नुहुन्छ, किनभने 50 वर्ष पुगेपछि हाम्रो हाफ सेन्चुरी खतम भयो नि, हाफ खतम भयो, अब आधाको आधा खतम भयो त। अहिले त बेसी भयो 70। मेरो बाबा पनि 72 इयर्समा जानुभयो, त्यही हो अब। बुझ्नुभयो? त्यस जवान हुँदा, यङ हुँदा, जवान समयमा नै परमेश्वरलाई पुकार्नुपर्छ प्रियहरू। हालेलुया। अहिले जवान भाइहरू बहिनीहरू यहाँ स्किटमा देखाइरहेका थिए, एडिक्ट भएको है, निसाले एडिक्ट भएको, साँच्चै जस्तो चाहिँ लागिरहेको छ मलाई त। हँ? साँच्चै नै एडिक्ट भएर आएछ कि जस्तो लाग्यो मलाई त है। तर यो शरीरमा मात्रै होस् है, यो अहिले देखाउ केही क्षणको लागि, तर सधैँभरिको लागि नहोस् नि। तर जब हामीले परमेश्वर हो, तब परमेश्वरले तपाईँलाई उत्तर दिनुहुनेछ। हालेलुया। र भनेको छ है, मलाई पुकार र म तिमीलाई के अरे जवाब दिन्छु र भनेको छ। र है, र तैँले थाहा नपाएका कुरा, ठुला ठुला अनगन्ती कुराहरू म तँलाई बताउनेछु। आमेन। बुझ्नुभयो? तँलाई थाहै नभएका कुराहरू। कतिजना व्यक्तिहरू चर्च आयो गयो खतम, आज सन्डे हो, बस चर्च जानुपर्छ हुँदैन नि। पास्टरले के भन्छ कि, त्यो डिकनले के भन्छ कि, वुमेनले के भन्छ कि, युवाले के भन्छ कि, त्यस्तै पाराले आएका छौँ भने चाहिँ त्यसमा केही ब्लेसिङ देखिँदैन, केही पनि जान्न पाउँदैन, केही पनि बुझ्नु पाउँदैन, आत्माले पनि छुँदैन। अरे परमेश्वर आत्माले त कसलाई छुनुभयो त, उत्तर पनि दिनु, प्रोफेसी पनि बोल्यो, अगमबाणी सपना पनि देख्नु, खै म त देख्दिनँ त। सपना देखेर मात्रै, प्रोफेसी बोलेर मात्रै स्वर्ग जाने कुरो होइन है प्रियहरू। स्वर्ग जान त परमेश्वरलाई हृदयमा राख्नुपर्छ। हालेलुया। स्वर्ग जान के गर्नुपर्छ? उहाँको जस्तै इच्छा भएको, उहाँको जस्तै हृदय हुनुपर्छ, हार्ट। बुझ्नुभयो? हाम्रो हृदयलाई सफा राख्नुपर्छ। Ami khan la mon ke sapha rakhibo lage. Heaven jabole, sorgo jabole, apni church hodai Sunday ahi kena, nohole hodai youth church te ahi kena, nohole bi etu para khali apni heaven jabole nohoi. Heaven jabole, sorgo te prapt kuribole karne apni la faith aru apni la mon to hodai logote rakhibo lage. Hallelujah. बुझ्नुभयो? त्यसै कारण तपाईँले नजानेका कुराहरू, तपाईँ आउँदै हुनुहुन्छ भने चर्च आएर स्वर्ग जान्छु भनेर नजानेका कुराहरू, ठुला ठुला कुराहरू नजानेर नबुझेर तपाईँ त्यस्तै हुनुहुन्छ भने परमेश्वरको आत्माले के भन्न चाहन्छ आज राति युवा युवती, सानो नानी, वृद्ध भएको या मिसनरी या पास्टर, एभेन्जेलिस्ट जो पनि होस्, प्रभु भन्न चाहनुहुन्छ, मलाई पुकार। तपाईँले पुकार्नु कसरी? तपाईँले कुन समय कसरी पुकार? तपाईँको व्यवसायको तरिकाले पुकार्नुहुन्छ, या तपाईँ पुकार्नुहुन्छ, या फास्टिङ बसेर पुकार्नुहुन्छ, या घोडामा भएर बिहान प्रभुसँग पुकार गर्नुहुन्छ। त्यो तपाईँ र परमेश्वरको बिचको कुरा हो। बुझ्नुभयो? तपाईँलाई कसरी तपाईँले आफ्नो परमेश्वरलाई तपाईँले आफ्नो महिमा दिनुहुन्छ। हालेलुया।
परमेश्वरलाई तपाईँले महिमा दिइराख्नु भएको छ? कसरी तपाईँले आफ्नो परमेश्वरलाई तपाईँले आफ्नो हृदयले खुसी पार्नु भएको छ? या मोबाइल हेरेर चर्चभित्र बस्दा पनि, अहिले पनि यहाँ मोबाइल हेरिरहेको छ चर्चमा कतिजना। सिधा कुरा, नाम काटिदिउँ, म नाम काटिदिन्छु म, शरम नखानुहोस्। तर पवित्र आत्माले शरम पुऱ्याउनुहुन्न, बुझ्नुभयो? हामी कहाँ छौँ? चर्चभित्र छौँ। मण्डलीमा एकछिन आउँदाखेरि हामीले मोबाइललाई छोड्यौँ। अहिले यहाँ देखिरहेको छ मोबाइलको चर्चिकालाई देखेन हामीले? मोबाइलको चर्चिकाले के गर्दछ? बुढो मान्छे जवान हुन्छ अरे क्या, 16 वर्षको हुन्छ, थाहा छ? बुढो मान्छे चम्किन थाल्छ मोबाइल हेर्न थालेपछि। हो, मैले देखेको छु। यस्तो यस्तो कन्डिसन मसित आउँछ बुढो मान्छे। मोबाइल राम्रो कुरो होइन है। हुनसक्ला युएसएको कुराले सेकेन्डमा तपाईँले यहाँ पाउनु न्युज नेपालमा हिजो इलेक्सन, अस्ति इलेक्सन भयो, टन्के बेलुका मोबाइलले रिपोर्ट आइसकेको छ। राम्रो कुरो मोबाइल प्रिय, तर चलाउने समय छ, चलाउने जग्गा छ, सदुपयोग गर्ने पनि समय छ प्रियहरू। तपाईँ र हामी त के हो थाहा छ? मेरो टपिकमा अघि मैले पढाइदिएको थिएँ, फर्स्ट कोरिन्थियन 3:16 मा, पहिलो कोरिन्थीको 3:16-17 मा अघि मैले लेखिरहेको थिएँ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। हालेलुया। पास्टरले देख्दैन तपाईँले मोबाइल चलाएको, तपाईँको बुढाले पनि देख्दैन तपाईँले मोबाइल चलाएको, तपाईँको बुढीले पनि देख्दैन तपाईँले मोबाइल चलाएको, तर पनि कसले देख्छ थाहा छ? कसले देख्छ? पवित्र आत्मा परमेश्वरले देख्नुहुन्छ। हालेलुया। त्यसको सजाय बहुत बडो बहुत हुन्छ, बुझ्नुभयो नि? यो कुरालाई हामी आदर गर्नुपर्छ, यो कुरालाई बुझ्नुपर्छ प्रियहरू। धेरैचोटि हामी बोल्दा बोल्दै स्लिप खाइहाल्छौँ, हामी त्यो आत्मामा भड्किन्छौँ। चिन्छु यहाँ पास्टर भएको भएर, तर पनि कसैलाई शरम पुऱ्याउन मन लाग्दैन, कसैलाई मन दुखाउन मन लाग्दैन। एक एकजनाले कहाँ के गर्दैछ, कस्तो गर्दैछ, एक एक टपिक मलाई थाहा छ। लगायत मेरो जीवनलाई पनि थाहा छ, मेरै छोराले कस्तो पनि थाहा छ, मेरै छोरी कहाँ छ कस्तो छ मलाई थाहा छ, मेरै परिवारले कसरी परमेश्वर जीवन त्यो पनि मलाई थाहा छ। तर परमेश्वरलाई हामी पुकार्न व्यक्तिले चाहिँ उहाँको डर गर्छ, बुझ्नुभयो? परमेश्वरहरू धन्यका हुन् भन्दछ। हालेलुया। बाइबलले जो परमेश्वरसँग डराउँछ त्यो व्यक्ति धेरै ज्ञानी व्यक्ति हो। जो परमेश्वरसँग डराउँछ ऊ धेरै आशिषित व्यक्ति हो। जो परमेश्वरसँग डराएर आफैलाई परमेश्वरको कायममा उहाँभित्र राख्छ नि, त्यो व्यक्ति धन्यको व्यक्ति हो। हालेलुया। धन्य हो त्यो मानिस, परमेश्वरले भन्नुहुन्छ। हालेलुया। कसैले पनि कसैलाई इन्टरफेयर गर्नु पर्दैन, कसैको म यस्तो छु भन्नु पर्दैन। परमप्रभु पवित्र आत्माले जान्नुहुन्छ। के तिमीलाई थाहा छैन? पावलले भनिसक्यो, पावलले कडा भन्छ, म जस्तै पावल कडा। के तिमीलाई थाहा छैन? तिम्रो हृदय पवित्र मन्दिर, त्यो मन्दिर मेरो मन्दिर हो, म त्यहाँ बस्छु। पवित्र आत्मा भन्नुहुन्छ, तिमीलाई थाहा छैन? जसले नष्ट पार्छ, जसले त्यो मन्दिरलाई घिनौनो बनाउँछ, म त्यसलाई पनि दुःख कष्ट प्रेरणा दिन्छु भन्नुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ र म एउटा के हौँ? तपाईँ र म एउटा परमेश्वरको हृदय भएको व्यक्ति। हृदय, परमेश्वरको हृदय कोसँग छ? हालेलुया। ए हृदयमा पवित्र आत्मा बास गर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट बास गर्नुहुन्छ। हालेलुया। त्यसै कारण भने मलाई पुकार, म तिमीलाई जवाब दिन्छु, गहिरा गुप्त कुरा तिमी नजानेका, नदेखेका, नबुझेका कुरा म तिमीलाई देखाउनेछु। प्रियहरू, आज यहाँ खालि युवा मात्रै होइन, यहाँ लिडर्स पनि छौँ। हामी दोस्रो शब्दमा हेर्न जाँदै गर्दा युवाहरूलाई पनि परमेश्वरले ठुलो वार्निङ दिनुभएछ। पहिलो तिमोथी 4:12 हेरौँ भने हामी देख्छौँ है, पहिलो तिमोथी 4:12 जब हामी हेर्छौँ नि, जवानहरूलाई परमेश्वरले के भन्नुभयो? जवान छोरा, जवान भन्नाले खालि बिहा नगरेको मात्रैलाई जवान भन्छ त्यो होइन है, बुझ्नुभयो? 40 वर्षदेखि यताको जवानै हो, बुझ्नुभयो? तपाईँ बिहा गरे पनि तपाईँको जीवन जवान हुनुहुन्छ, यङ हुनुहुन्छ तपाईँ 40 वर्षसम्म, बुझ्नुभयो? छोरी मान्छे 35 वर्षसम्म, बुझ्नुभयो नि? जवानै हो। जवानहरू प्रभु पहिलाको उसमा हिस्ट्रीमा हेऱ्यो भने जब 30 वर्षको हुन्थ्यो नि, यहुदीहरूको नियम चलनमा हेऱ्यो भने 30 वर्षपछि के हुन्थ्यो? उनीहरू बल्ल परिपक्व जवान भएर उनीहरू के गर्थ्यो? आफ्नो बुवा आमालाई छोडेर आफ्नो खुट्टामा खडा भएर हिँड्न थाल्थ्यो। त्यसै कारणले गर्दाखेरि जवानहरू परमेश्वरसँग कसरी जिउनुपर्छ, कसरी आफ्नो जीवन, यहाँ लेखेको छ त, तिम्रो यौवन अवस्था, जवान अवस्था कसैले हेला नगरोस् न नपाओस्, तर बोली वचन, चालचलन, प्रेममा, विश्वासमा र पवित्रतामा र विश्वासीहरूका निम्ति तिमी एउटा उदाहरण बन्न सक। कस्तो असल कुरा है। पावलले तिमोथीलाई अर्ती दिइरहेको, शिक्षा दिइरहेको, सिकाइरहेको कुराहरू पवित्र आत्माको प्रेरणाद्वारा। हालेलुया। यो पावलले बोलेको शब्दहरू हो पवित्र आत्माको प्रेरणाद्वारा। कसलाई? तिमोथीसँग बोलिरहेको छ। को हो? पावलले शिक्षा दिएर हुर्काएर परमेश्वरको वचनमा, शिक्षामा, ज्ञान बुद्धिमा परिपक्व बन्न जब लाँदाखेरि त्यतिखेर तिम्रो यौवन जवान अवस्थालाई कसैले बेहेलना नगरोस् है भन्दछ। न तिम्रो जवान अवस्थालाई चाहिँ कसै अवस्थालाई चाहिँ तिमीलाई तुच्छ नठानोस्। तिम्रो बोली वचन पनि होला, बोल्दा पनि कसरी बोल्नुपर्छ। हामी मानिसहरूसँग ठुलो बुढापाकासँग हजुर हजुर है झुकेर होइन। हाम्रो आज युथ सेक्रेटरी बोल्दै हुन्थ्यो नि एउटा कुरा, मलाई अलिक मनमा लागेको छोइरहेको थियो होइन। चर्च नगए पनि म घरमा बसे पनि के अरे त्यो चर्च जाने मान्छे जस्तो मेरो आदत छैन भन्यो अरे है भाइले होइन। मलाई छोयो नि त, हुनसक्छ म चर्च गएन, तर चर्च गएर प्रभुको आराधना गर्ने व्यक्ति, प्रभुसँग वचन सुन्ने व्यक्ति, प्रार्थना गर्ने व्यक्ति, गाना गर्ने व्यक्ति, आराधना आज स्किटहरू गरेर एकदम मजाले देखाउने व्यक्तिहरूको जीवनशैली चाहिँ कस्तो हुनुपर्छ? उनीहरूको मन यसो जस्तै छ न, उनीहरूको हृदयहरू, उनीहरूको हार्टहरू न, जसरी हामीले हेर्दै जाँदाखेरि हामी भन्छौँ उनीहरूको जीवन, उनीहरूको माइन्डमा कसरी, उनीहरूको दिमागमा कसरी उनीहरूले सेट गरेको छ, कसरी राखेका छन् उनीहरूले, कसरी चलाएका छन् उनीहरूले, हामी कसरी हिँड्दैछौँ, कसरी बोलेको छौँ, हजुर तपाईँ कसरी, हामी युथहरूसँग पनि यो साथी साथीसँग कसरी बोल्दैछौँ, ए त कताबाट आइसकेको के गर्छ है होइन, यसको नाम बिगारेका छौँ, पछि बोली वचनै मेरो ऊ मभन्दा सानो हो, लुक डाउन गरेका छौँ हामी, यो म ऊभन्दा एजुकेट छु, म ऊभन्दा एकदमै राम्रो छु, हुने खाने। हाम्रो व्यवहार, हाम्रो चालचलन हामीले कस्तो प्रकारले देखाएका छौँ प्रियहरू। सबैभन्दा आत्मिकी मान्छेले नि पहिला आफैलाई के गर्छ थाहा छ? नम्र बनाउँछ। आत्मिकी मान्छेले पहिला आफैलाई नम्र बनाउँछ। आत्मिकी मान्छे र पवित्र मान्छे आफैलाई अरू जस्तो उच्च स्तरमा लाँदैन, आफैलाई होचाउँछ। अनि आत्मिकी जो मान्छे छ नि त्यो मान्छेले आफूभन्दा अरूलाई पर्फेक्ट सम्झिन्छ, अरूलाई असल सम्झिन्छ। जुन आत्मिकी मान्छे छ नि त्यसले आफूभन्दा पनि अरूलाई के सोच्छ, मभन्दा योग्य छ, मभन्दा असल छ ठान्छ। बुझ्नुभयो? प्रभु येशू कहिले पनि नेगेटिभ सोच उहाँमा आएन। प्रभु येशूमा सधैँ पोजिटिभ थियो। उहाँलाई कति मानिसहरूले हाले कष्ट दिए, कति उहाँलाई मानिसहरूले बेडफाइट गरे, उहाँलाई कति नराम्रो विचार भावना राखे, तर पनि कहिले पनि प्रभु येशूले उनीहरूको विरोधमा बोल्नु भएन। किनभने पिताको आज्ञालाई उहाँले आदर गर्नुहुन्छ। जहिले पनि थियो नि उहाँले पितालाई देख्नुहुन्थ्यो। हालेलुया। येशूले नि जहिले पनि हेर्नुहुन्थ्यो नि पितालाई देख्नुहुन्थ्यो। हालेलुया। जहिले पनि बोल्नुहुन्थ्यो नि येशू जब बोल्नुहुन्थ्यो नि, पिताको आज्ञालाई सम्झिनुहुन्थ्यो। हालेलुया। पितालाई उहाँको बोली वचनलाई हेर्नुहुन्थ्यो। यसै कारण तिमोथीलाई पनि यसरी सिकाउँछन्, तिमी कहिले पनि बोली वचनमा, चालचलनमा अनि प्रेममा पनि अरूभन्दा तिमी प्रेमिलो हौ, अनि तिमी अरू विश्वासी भन्दा पनि अझै विश्वासी योग्य बन। त्यसपछि अझै अनि तिमी अरूभन्दा पनि पवित्रता, एकदमै तिम्रो जीवनमा पवित्रता होस्, तिम्रो हेराइमा, सोचाइमा पवित्रता होस्। हालेलुया। अनि विश्वासीहरूका निम्ति पनि तिमी एउटा उदाहरण बन, अरूको लागि तिमी एउटा उदाहरण बन, नमुना बन। तिमीलाई म भन्नु अगाडि अरूलाई तिमी भन्न सकोस्। हालेलुया। तपाईँ भन्न सकोस्। हालेलुया। उदाहरण बन। उदाहरण येशू हाम्रो लागि के हुनुभयो? उदाहरण बनिदिनु भयो। येशू के हुनुभयो? हाम्रो लागि बलिदान हुनुभयो। येशू हाम्रो लागि के हुनुभयो? एउटा स्वर्गको बाटो बनिदिनु भयो। हालेलुया। अब अर्को हेर्नेछौँ साम्स 119 को 9। बुझ्नुभयो? साम्स 119 को 9। एउटा जवानले आफ्नो चालचलनलाई कसरी शुद्ध र राम्रो राख्न सक्छ? तपाईँको वचन अनुसार होसियारी गरेर। हालेलुया। अब एउटा साम्स 119 को 9 मा लेखेको छ, उसको जीवन क्लिन, एकदम सफा राखेर, उसको माइन्ड, उसको हृदयलाई, उसको सोचलाई, सुन्ने शक्तिलाई, हेर्ने दृष्टिलाई, बुरोलाई नि उसले शुद्धता राखेर, पवित्रता राखेर। हालेलुया। उसले क्रिस्टलाई हेरेर सधैँभरि के गर्छ? उसले एउटा जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्ने भन्दा परमेश्वरको वचन लिएर। हालेलुया। बुझ्नुभयो? परमेश्वरको वचनमा जिएर, परमेश्वरको वचनलाई लिएर उसले आफ्नो जीवनलाई शुद्ध राख्न सक्छ, पवित्र राख्न सक्छ। हामी यङ जेनेरेसन, अब बाबा आमा होस्, जो पनि होस्, खालि युथलाई मात्रै पवित्र हुनुपर्छ भन्ने होइन। हामी सबै पवित्र हुनुपर्ने हुन्छ, सबैलाई पवित्रतामा जिउनु पर्ने हुन्छ। हामी के गलत गर्दैछौँ? गलत खाँदैछौँ? खाँदैनौँ, तर पनि बोल्न त बोल्दैछौँ नि, होइन? तर म गलत बोल्दिनँ, तर मेरो चालचलन, मेरो आदत अटेरी छ, सुने पनि नसुने जस्तै छु नि त, होइन? जब तपाईँलाई परमेश्वरको आत्माले, स्पिरिटले, पवित्र आत्माले तपाईँको जीवनबाट काम गर्न थाल्नुहुन्छ नि, तपाईँको पुरा कम्प्लिट लाइफ चेन्ज हुन्छ है प्रियहरू। अब हामी हेर्छौँ फेरि इजिकेल 36:25 मा यहाँ के लेखेको छ हामी हेरौँ है। म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु। हालेलुया। जो व्यक्ति आफ्नो जीवनलाई क्लिन हार्ट, क्लिन माइन्ड, आफ्नो जीवन सफा राख्छ, पवित्र राख्छ, शुद्धता राख्छ नि, अनि परमेश्वरको वचनमा जिउँछ नि, त्यसमाथि पवित्र के अरे तिमीहरूमाथि के अरे म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु। आमेन। बुझ्नुभयो? उहाँले एउटा पानी, शुद्ध पानी, इजिकेलको पुस्तकमा जब हामी हेर्छौँ नि, त्यहाँ एउटा पवित्र पानी, शुद्ध पानी छर्किने सबैमाथि। हालेलुया। त्यसलाई तिमीले जब त्यो शुद्ध पानी तपाईँको जीवनमा छर्किनुहुन्छ नि, तपाईँ पवित्र हुन थाल्नुहुन्छ। हालेलुया। तपाईँले आफैलाई परमेश्वरले तपाईँलाई छुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले मेरिकल काम गर्न थाल्नुहुन्छ। अनि र म तिमीहरूलाई हुनेछौ, र तिमीहरू के हुनेछौ? शुद्ध हुनेछौ। तिमीहरू शुद्ध हुनेछौ। जब मैले तिमीहरूलाई शुद्ध पानी छर्किन्छु तब तिमीहरू शुद्ध हुनेछौ। पोइन्ट नम्बर 3, तिमीहरूका सबै अशुद्धता शुद्धदेखि र तिमीहरू सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। आमेन। हुनसक्ला हामी त मूर्ति पूजा त गर्न गएका छैनौँ, तर यहाँ परमेश्वरले के भन्नुभयो?
म तिमीहरूलाई सबै के अरे मूर्तिबाट छुटकारा दिन्छु। अघि मोबाइल पनि यसरी हेऱ्यो, त्यो पनि मूर्ति हो है, मूर्ति। जब धेरै मोबाइल हेर्छ नि त्यो पनि मूर्ति हो नि। पूजा गर्न गर्छ तर त्यो मूर्ति यहाँ छ। यो मोबाइल नि कति राम्रो हो, 80,000को भयो भने लाखौँ रुपियाँको मोबाइल भए पनि नि यहाँभित्र हेर्ने मूर्ति हो, थाहा छ? 24 आवर्स। आज एक क्षण भात नखाँदा पनि चल्छ, तर मोबाइल छैन भने पगला हुन्छ मान्छे। देखेछु मेरै मण्डलीमा, बाहिर जानु पर्दैन। बरु आज भात नखाऊ वा हुन्छ, दुई क्षण पनि खान, तर मोबाइल छैन भने यताबाट उता फोन गर्न अघि ऋणदार खोजेर मोबाइल आइसकेको हुन्छ। हो, त्यही हो, बुझ्नुभयो? झन् बाथरुम कति मजाको भएको छ अहिले त, बाथरुममा हुन्छ मोबाइल खेलाइ त भयो, डेन्जर। साँच्चै भनेको, झुट बोल्दिनँ म। टोइलेट 1 मिनट लाग्दैन, 10 मिनट बनाइन्छ, 15 मिनट बनाइन्छ। आजभोलि त मोबाइल छैन त टोइलेट पनि हुँदैन। हाम्रो गोपाल छेत्री भेनालाई थाहा छ, आउँछ सोधौँ त, हो कि होइन? हो कि होइन भेनाजु? उहाँ पनि बाथरुम हेर्नुहुन्छ उस्तै भएर मोबाइल। सबैलाई त निशा लागेको छ, हेर्नुहोस् त। यस्ता मूर्तिहरूबाट परमेश्वरले तिमीलाई अलग गर्छु। यो पनि मूर्ति हो, मूर्तिलाई ढोग्न जानु पर्दैन, मूर्तिलाई दर्शन गर्न जानु पर्दैन। यस्ता यस्ता कुरालाई मूर्तिमा परमेश्वरले उदाहरण दिनुभएछ, थाहा छ? हाम्रै चर्चको मान्छे हिजो अस्ति घटना घटेको, दिनभरि मोबाइल खेल्दा खेल्दा टाइम कति थाहा छैन लागेको रहेछ, लागेको झन्डै डिभोर्स भइसकेको। अब यो भन्दिनँ मिलेन फेरि, तर हिँड्छन् जे होस् प्रभुले यिनीहरूलाई आशिष गर्छ। त्यस्तो छ यो मोबाइल डेन्जर। उसले नि मोबाइल हेर्दा हेर्दा त के आज त झन् मलाई पनि त्यस्तो सिरियल के कुमकुमको के के सिरियल हुँदो रहेछ त, टक्कै निशा लागेर अलिकति ट्याक्कै लगाएर राखिदिन्छ कि, ट्याक्कै बाउले छोरीलाई भेट्न खोज्दाखेरि ट्याक्कै ती रोकिन्छ, आ कस्तो थियो होला नि होइन। अझै हेर्न मन थियो त, बाउले छोरी भेटायो होला न, हेर्न मन थियो त, टिभीमा हेर भन्दा पछि सर्च गर्दा छैन, पछि गएर त एकाउन्ट नम्बरमा हाल्नु पैसा आएर भन्छ, बर्बाद भयो। ल भन्नुहोस्, हेर्नुहोस् न, पास्टर हो तर चर्चमा वचन बोल्छ, तर वर्सिप चाहिँ हिन्दूको, हिन्दू वर्सिप, त्यहाँ वर्सिप भइरहेछ नि त, हो कि होइन भन्नु त? यस्तादेखि बचाउँछु भनेर त्यो हेर्नु भन्दा बरु एकछिन बाइबल हेर्न, एकछिन घुँडा टेकेर कोही विश्वासीको लागि प्रार्थना गर्न पास्टर, होइन? तर डेन्जर। हेर्नुहोस्, हेर्नुहोस् है, परमेश्वर मामुली हुनुहुन्न नि। जेरेमिया 33:3 भन्नु नि त है, म भित्र भित्रको कुरा निकाल्छु भन्नुभयो त प्रभुले निकाल्दै हुनुहुन्छ। हालेलुया। प्रभुले त देख्नुहुन्छ, हाम्रो घरको सबै चर्तीकला देख्नुहुन्छ। पास्टर गोविन्द कस्तो छ यहाँ एकदम देखाउँछ पवित्र आम्मा। अन्त भोलि पर्सि फेरि परमेश्वरको आगमनको दिन बल्ल विश्वासीले वाह अनि मलाई पास्टर यत्रो खालि नि के हो होइन, त्यतिखेर सरप्राइज होला। झन् हाम्रो आउने छ झन् डेन्जर सरप्राइज हुन्छ होला है, हो कि होइन नि? हाम्रो तिनामा आन्टी त पास्टर ज्यू भनेर भन्नुहुन्छ त, बा हाम्रो पास्टरको त खतरा हुनु रहेछ त। तर पृथ्वीमा त थाहा भएन नि होइन, स्वर्गमा त देखियो छर्लङ्ग। यो कुरा हो प्रियहरू। स्पेसली आज यो कुरा धेरै धन्यवाद उनीहरूले जो पनि यो प्रोग्राम राखे।
हुनुको आत्मामा बढ्नको निम्ति हो, आत्मामा घट्नको निम्ति होइन, आत्मामा सुधार हुनुको निम्ति हो। आत्मामा हाम्रो अझै पनि बनाउँ हामी मण्डली, हाम्रो के कमी छ, हाम्रो घटी छ, कोही पनि पर्फेक्ट छैन यहाँ। हाम्रो एउटा एउटा कमजोरी छ, हामी खाना एकटा एकटा कमजोरी। Hoilebi Isor, Word of God, Isor la kotha pra etu ke filter kuribo, banabo na, banaununcha ni उहाँले। तर पनि हामी प्रभुसँग झुक्यौँ भने यस्ता अशुद्ध मूर्ति पूजाबाट हामीलाई परमेश्वरले शुद्ध गर्नु। त्यसै कारणले गर्दा यहाँ के भन्नुभयो भन्दा येशूको शब्दमा जब येशू ख्रीष्ट त्योभन्दा अगाडिको जीवन हेऱ्यो भने नि उहाँले आफैलाई होच्याउनु भयो, येशूले कमाराको रूप धारण गर्नुभयो, आफ्नो सिंहासनलाई उहाँले छोडिदिनु भयो, तर पिताको आज्ञालाई होइन तपाईँ र मेरो निम्ति क्रुसको बलिदानसम्म अर्पण हुनुभयो। हालेलुया। प्रभु यही भन्न चाहनुहुन्छ, हामी पनि उहाँको जस्तै हृदय हामीमा होस् न, हामीमा त्यो हृदय सिर्जना दिनुहोस्, हामीमा त्यो हृदय उम्रियोस्। हामीमा एकजना एकजनालाई हाम्रो मण्डलीको दाजुभाइ दिदीबहिनीलाई एउटा एउटा हेलो हाई कस्तो छ, दुःखमा सुखमा हाम्रो हृदय र हृदय मिलाउन सकौँ। एउटा भाइलाई दुःख भने एउटा बहिनीलाई पनि दुःख होस्, एउटा परिवारलाई कष्ट आयो भने एउटा परिवारमा पनि कष्ट आएको होस्। आज हामी केही दिन नसके पनि उसको लागि प्रार्थना होस्। यो प्रभुको इच्छा हो, प्रभुको योजना। यो थिमले, यो परमेश्वरको वचनले हामीलाई यसमा परिपक्व बनाउँछ। र परमेश्वरले मलाई यहाँ अघि बस्दै गर्दा आउँदो 3 महिनाको स्पिकरको नाम बताउँदै हुनुहुन्थ्यो। हालेलुया। आउँदो 3 महिनाको पछि यो स्पिकरलाई ल्याउनु, एकजना स्त्रीको नाम बताउनु भयो, एकजना लेडीको नाम। उसले प्रार्थना गरिरहेको छ यो मण्डलीको लागि आउनको निम्ति। उसलाई बोलाउनु। मलाई अघि बस्दै गर्दा जब म स्क्रिप्टको जो प्रोग्राम हुँदै थियो, म प्रार्थना गर्दै गर्दा परमेश्वरले भन्नुभयो, अनि त्यसको नाम दिनुभयो मलाई परमेश्वरले, आउँदो 3 महिनाको पछि उसलाई स्पिकर ल्याउनु, किनभने उसले यहाँको धेरै राजहरू परमेश्वरको आशय कुराहरू खोलिदिनेछ भन्नुभयो प्रभुले। हालेलुया। प्रभु हामीसँग बोल्नुहुन्छ। हालेलुया। हामी प्रार्थना गरिरहेको छु मैले, आउँदो दिनमा परमेश्वरले तपाईँ र हाम्रो बिचमा धेरै अचम्म काम गर्नुहुन्छ। यसरी नै हामी एकले अर्कालाई साथ दिनुपर्छ र हामीमा बोलीको वचन शब्दहरू, हाम्रो चालचलन, हाम्रो बोली वचनहरू, हामीहरू हृदयहरू परमेश्वरमा राम्रो बनाएर राखौँ है। परमेश्वर आशा गर्छौँ। हामी सबैजना खडा हुने भएर हामी प्रार्थना।